दृष्टिकोण, राय, समग्रमा विचार,
ब्लग, नितान्त व्यक्तिगत विचार।
केन्द्रबिन्दु भिडियो आर्टिकल।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। नमस्ते, देश तथा विदेशबाट केन्द्रबिन्दु अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा पृथ्वी खनालको तर्फबाट हार्दिक नमस्कार। मेरो स्थायी ठेगाना नुवाकोट जिल्ला हो। नुवाकोटबाट मैले स्कुलिङ कम्प्लिट गरिसके पछाडि लगभग 15 वर्षको उमेरमा काठमाडौँ आएको थिएँ। अनि त्यस पछाडि इन्स्टिट्युट अफ इन्जिनियरिङ थापथली क्याम्पसमा मैले diploma in architecture engineering complete गरेँ। त्यस पछाडि ब्याचलर अफ इन्जिनियरिङ मैले एक्मी इन्जिनियरिङ कलेजबाट कम्प्लिट गर्दैछु। अहिले फाइनल इयर थेसिसको स्टुडेन्ट हुँ। आजभोलि द भोइसबाट आउट भइसके पछाडि अब आफ्नो केही गीतहरू गर्ने तर्खरमा छु, केही गीतहरू ल्याउने तर्खरमा छु। The voice मेरो लागि एउटा महत्त्वपूर्ण एक्सपिरियन्स रहिदियो। यो एउटा भ्वाईस अफ नेपालको यात्रा मेरो लागि एउटा अविस्मरणीय रह्यो, एकदम सुखद रह्यो होइन। नतिजा जेसुकै होस्, म द भोइसको स्टेजसम्म चाहिँ केही सिकेर आउँछु, केही सिकेर आफूले आफूलाई प्रमाणित गर्छु भनेर गएको थिएँ। सायद सफल नै भएँ जस्तो लाग्छ आफ्नो उद्देश्यहरूमा। त्यस्तो धेरै ठुलो सोच बोकेर त गएको थिएन, एउटा राम्रो गाउँछु, गीत दिएको गीतलाई चाहिँ राम्रो तरिकाले निभाउँछु भन्ने तरिकाले गएको थिएँ। सायद त्यो कुरामा म सफल भएँ जस्तो लाग्छ। राष्ट्रसेवा मेरो प्रोफेसन हो। त्यस पछाडि रियालिटी सो, एउटा गायन रियालिटी सोमा जाने भन्ने कुरा चाहिँ कस्तो भन्दा एउटा प्यासन हो, ठुलो कुरा। आफ्नो मनभित्र इच्छा भइसके पछाडि जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा हुन्छ। त्यही क्रममा अब साथीभाइ, परिवार लगायत सङ्गठनका अन्य साथीहरू, उहाँहरूको पनि सपोर्ट, साथ सहयोगले गर्दाखेरि तपाईँले राम्रो गाउनुहुन्छ, तपाईँले किन ट्राई नगर्ने त भन्ने एउटा चाहिँ क्वेसन उब्जिसके पछाडि हो त भन्ने कुरामा आफूले आफूलाई त्यो कुरामा प्रमाणित गर्नको निम्ति चाहिँ रियालिटी सोमा गएको हुँ। सङ्गीतलाई सधैँभरि बुझ्ने एउटा मात्र फर्मुला मैले आफूले बुझेअनुसार सङ्गीत साधना हो, सङ्गीत अनुशासन हो, सङ्गीत जीवन हो, सङ्गीत मृत्यु हो। मैले यसरी बुझेको छु सङ्गीतलाई होइन। हामी जहाँसुकै जाउँ, जतासुकै जाउँ, सङ्गीत बिना जीवन त अधुरो छ नि त। कसैको लागि सङ्गीत जीवन हुनसक्छ, कसैको लागि निराशा हुनसक्छ, तर सबैको लागि सङ्गीत भनेको एउटा अनुशासन हो, साधना हो अनि जीवन पनि हो। त्यसरी बुझेको छु मैले। रियालिटी सोमा मैले केही पनि सोचेर गएको थिइनँ। रियालिटी सोलाई मैले एउटा चाहिँ युनिभर्सिटीको रूपमा, एक्जाम्पलको रूपमा लिएको छु। त्यहाँ गएँ, मैले केही कुरा सिकेर आएँ। आफूले आफूलाई म्याच्योर्ड बनाउने वेमा पनि त्यो मेरो लागि एउटा चाहिँ राम्रो एक्जाम्पल हुन आयो। जित अथवा हार त रियालिटी सोको एउटा पार्ट होला। मैले त्यस्तो ठुलो एक्सपेक्ट गरेर गएको थिएन, तर रियालिटी सोबाट फर्किसके पछाडि मलाई अहिले केन्द्रबिन्दु टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूको माया पाएको छु, साथ पाएको छु, सपोर्ट पाएको छु। जिन्दगीमा सायद योभन्दा ठुलो उपलब्धि मैले केही पनि हासिल गर्न सक्दिनँ होला। यो एकदम आफैमा एकदम कम्प्लिकेटेड क्वेसन हो। राष्ट्र, किनकि यो देश, यो नेपाल, यो राष्ट्र छौँ र त हामी छौँ नि त। फर्स्टमा नेपाल हुनुपर्छ, त्यस पछाडि बाँकी कुरा हो जस्तो लाग्छ। केही पनि थिएन मेरो लागि। म नकआउटबाट अगाडि गएँ भने के गर्ने, अनि त्यस पछाडि नकआउटबाट बाहिरिँदा के गर्ने, दुईवटा किसिमको मानसिकता मैले तयार गरेर गएको थिएँ। त्यसकारण मलाई त्यति धेरै ठुलो गाह्रो लागेन। जे कुरा हो मैले नर्मल्ली नै लिएँ, किनकि ठुलो कुरा भने त भोलि मर्नु छ नि त, त्यो मृत्युलाई जित्नु छ। त्यो कुरालाई चाहिँ त्यहाँनिर चाहिँ दुईवटा कुरालाई चाहिँ एकदम सिम्पल वेमा चाहिँ मैले त्यसलाई लिएँ। खासै मलाई त्यस्तो केही पनि फिल भएन, नर्मल जस्तो छ त्यस्तै फिल भयो। ब्लाइन्ड राउन्डमा जाँदाखेरि त्यस्तो डर भन्ने फिल त भएको थिएन, तर ब्याटल राउन्डमा चाहिँ अलिकता चाहिँ च्यालेन्जिङ, कम्प्लिकेटेड हो कि जस्तो चाहिँ फिल भएको थियो एकछिन। किनकि दिप सरले चाहिँ अरुण थापा सरको गीत दिनुभएको थियो। अब लेजेन्डको गीत आफैमा हामीसँग 3 दिनको समय थियो सायद, अनि त्यो प्रिपरेसन कसरी गर्ने, अरुण थापा सरले कुन शैलीमा गाउनु भएको छ, कुन फ्लेभर दिने, त्यस्तो किसिमको एउटा चाहिँ च्यालेन्ज थियो। दिप सरको चाहिँ स्पष्ट आदेश चाहिँ के थियो भन्दाखेरि अरुणलाई रेस्पेक्ट, अरुणलाई ट्रिब्युट दिने एउटा माध्यम पनि बनोस्, अनि त्यस पछाडि बिर्सिसक्यो सबै यो जेनेरेसनले फेरि एकचोटि अरुणलाई चाहिँ सम्झिने एउटा बाटो बनोस्, त्यो किसिमको कुराहरू चाहिँ मेरो कोचबाट चाहिँ मलाई आएको थियो। त्यस पछाडि थोरै समयमा चाहिँ यसलाई कसरी कम्प्लिट गर्ने त्यो एउटा च्यालेन्जले चाहिँ सताइरहेको थियो। जे होस् सर्ट टाइममा मैले गीतलाई राम्रै तरिकाले निभाएँ अनि पार्टनर पनि राम्रै पर्नुभएको थियो। हामीले सर्ट टाइममा त्यो गीतलाई निभाएँ जस्तो लागेको थियो, तर केही समय चाहिँ डर भएको जस्तो चाहिँ फिल भएको थियो। सायद अरुण थापा भन्ने एउटा नामले गर्दाखेरि तर्सिएर हो कि। भ्वाईस अफ नेपाल भन्ने बित्तिकै एउटा चाहिँ कार्यक्रमको फर्म्याटबारे बुझ्नुपर्ने हुन्छ। फर्स्टमा डिजिटल अडिसन हुन्छ। डिजिटल अडिसन भइसके पछाडि ब्लाइन्ड अडिसन, ब्लाइन्ड हुँदै ब्याटल र नकआउट भइसके पछाडि लाइभ चरण सुरु हुन्छ। सम्पूर्ण चरणको आफ्नो एउटा किसिमको फर्म्याट छ, एउटा फर्मालिटी छ। मेरो हिसाबमा भ्वाईस अफ नेपाल प्रतिस्पर्धीहरुको लडाइँ भन्दा पनि कोचहरू बिचको लडाइँ हो, रणनीतिक लडाइँ हो। अब जित्नको निम्ति जसले पनि एउटा चाहिँ प्लानिङ गर्छ, योजना बनाउँछ, त्यही अनुसार चल्ने हो कोचहरू पनि, किनकि कोचलाई पनि एउटा प्रेस्टिजको लडाइँ हुन जान्छ। मेरो विचारमा भ्वाईस अफ नेपालको सम्पूर्ण जिम्मा कोचलाई भएको हिसाबले कोचले जस्तोसुकै निर्णय गर्नुहुनेछ त्यो मेरो लागि स्वीकार्य छ, एकदम निष्पक्ष नै छ, निष्पक्ष भन्नुपर्छ। प्रतिक्रिया त अब अहिले भर्खरै यो केन्द्रबिन्दु अनलाइन टेलिभिजन हेरिरहनु भएको छ, यहाँसम्म आउन पाउनु पनि यो आफ्नो मलाई हेरिबस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो कुरा राख्न पाउनु यो ठुलो मौका यो क्रिएट भएको छ। जे जति पनि क्रिएट भएको कारण नै the भ्वाईस अफ नेपाल हो, होइन। अब प्रतिक्रियाहरू राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, हजुर अगाडि बढ्नुपर्छ, आफूले आफूलाई प्रमाणित गर्नुहोस्, हामी सदैव हजुरको साथ छौँ, नयाँ नयाँ गीतहरू ल्याउनुहोस्, सुन्न पाऊँ, हामी सदैव हजुरको साथमा छौँ भन्ने त्यस्तो किसिमको एउटा पोजिटिभ किसिमको चाहिँ रेस्पोन्सहरू आइरहेको छ। त्यो किसिमको कुराहरूले पनि आफूले आफूलाई एकदम गौरवान्वित महसुस गरिरहेको छु। सम्भवतः मैले सुने जाने देखे अनुसार चाहिँ 2005 AD हुनुपर्छ, नेपाली तारा सिजन 1। त्यतिखेर सुनसरीका दीपक लिम्बूले चाहिँ त्यो सिजन जित्नु भएको थियो मैले देखे अनुसार। रियालिटी सो भनेको कोही फ्रेन्चाइजी हुनसक्छ होइन, जस्तो अब नेपाल आइडल अनि त्यस पछाडि the voice of Nepal, the voice of नेपालकै कुरा गरौँ, नेदरल्यान्डका जन डी मलले चाहिँ क्रिएट गरेको एउटा फ्रेन्चाइजी सो हो। अहिले विश्वको 193औँ मुलुकमा चाहिँ यो प्रोग्राम सञ्चालन भइरहेको छ। त्यस्तै अमेरिकन आइडलबाट सुरु हुँदै चाहिँ नेपाल आइडल यहाँसम्म आइपुगेको छ, सिजन 3 सुरु हुँदैछ। सबै किसिमका रियालिटी सोहरूको आफ्नै किसिमको एउटा मोडालिटी हुन्छ अनि एउटा आफ्नै किसिमको एउटा प्याटर्न हुन्छ। नेपाल आइडल मन पर्नेलाई भ्वाईस अफ नेपाल मन नपर्न पनि सक्छ, भ्वाईस अफ नेपाल मन नपर्नेलाई नेपाल आइडल मन नपर्न पनि सक्छ। किनभने सबै किसिमको कार्यक्रमको आफ्नै किसिमको एउटा छुट्टै किसिमको टेस्ट हुन्छ अनि त्यही अनुसारको चाहिँ त्यो प्रोग्रामलाई फलो गर्ने चाहिँ दर्शक अनि त्यस पछाडि फ्यानहरू हुन्छ। That's why कुनै पनि प्रोग्रामको बारेमा मैले बोल्नुभन्दा पनि दर्शकहरूले आफूले आफैले नै जजमेन्ट गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। मैले the भ्वाईस अफ नेपालमा गइसके पछाडि त्यस्तो किसिमको कुराहरू केही पनि पाइनँ। जे हो स्टेज हो, स्टेज नै टाइमिङ हो। स्टेजभन्दा अगाडि बसेर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ रियल फ्याक्ट हो। बाँकी कुरा भनेको इलुजन हो। त्यो सबै कुरा भनेको रियालिटी सोलाई सायद बदनाम गराउनको निम्ति चाहिँ फैलाइएको भ्रम हो कि त्यस्तो लाग्छ मलाई। सफलता आजको भोलि मिल्दैन, सफलताले चाहिँ समय माग्छ। हामीले अहिले नयाँ जेनेरेसनहरू हुनुहुन्छ, त्यो जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने सधैँभरि पोजिटिभली मोटिभेट भएर लागिरहनुहोस्। आफू जे कुरामा लाग्नु भएको छ त्यो साधना गर्न नछोड्नुहोस्। सिङ्गिङ रियालिटी सोहरू भनेको चाहिँ यो भनेको एउटा प्लेटफर्म हो। हाम्रो कन्ट्री कति नै छ र सानो छ नि त, नेपाल भन्ने देश हाम्रो सानो देश छ, जनसङ्ख्या पनि सानो छ, म्युजिकको संस्कार विकास भइसकेको छैन होइन। त्यो भएको हिसाबले चाहिँ सङ्गीतको संस्कार विकास नभइसकेको अवस्थामा चाहिँ रियालिटी सोहरू चाहिँ आफूले आफूलाई चाहिँ जस्तो प्रमाणित गर्ने एउटा चाहिँ स्टेज जस्तो लाग्छ। त्यो भइसके पछाडि म्युजिकमा चाहिँ अनवरत रूपमा चाहिँ साधना गरिरहनुभएका न्यू जेनेरेसनलाई चाहिँ त्यहाँ केही कुरा चाहिँ कन्फिडेन्स मिल्छ, आत्मविश्वास मिलिसके पछाडि मान्छेलाई चाहिँ पोजिटिभ इनर्जी मिल्छ। पोजिटिभ इनर्जी मिलिसके पछाडि सायद संसार जित्छु भनेर हिँड्नुभएका उहाँहरूलाई पनि जे होस् केही कुरा चाहिँ उहाँहरूले चाहिँ नयाँ नतिजा निकाल्न सक्नुहुन्छ। मैले कहिलेदेखि गाउन थालेँ त्यो कुरा मैले पर्टिकुलरली भन्न त सक्दिनँ, सानैदेखि इन्ट्रेस्ट त थियो, तर मलाई जहाँसम्म याद भएअनुसार सायद 8-9 क्लास पढ्दाखेरि, स्कुलमा 9 क्लास पढ्दाखेरि मैले फर्स्ट स्कुलमा चाहिँ स्टेज सोमा चाहिँ पार्टिसिपेट भएको जस्तो लाग्छ है। त्यो क्रम चाहिँ स्कुल लाइफबाट कलेज लाइफसम्म आइसके पछाडि हामीले एउटा ब्यान्ड बनायौँ। त्यो पछाडि त्यसको लगत्तै ब्यान्ड बनिसके पछाडि हामी प्र्याक्टिस गर्थ्यौँ, गीतहरू गाउँथ्यौँ, विभिन्न सोहरूमा जान्थ्यौँ।
त्यही क्रम चाहिँ निरन्तर हुँदै जाँदाखेरि सायद 2010-11 को अन्तरालमा आइसके पछाडि खोजी प्रतिभाको सिजन 2 नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो त्यो रियालिटी सो। त्यसमा पार्टिसिपेट भइसके पछाडि म टप 20 सम्म पुग्न सफल भएको थिएँ। अनि त्यसको ब्याक टु ब्याक आफूले आफूलाई जस्तो पोजिटिभली मोटिभेट गर्नको निम्ति चाहिँ गीतहरू गाइरहन्थेँ। यो 18-19 को अन्तरालमा आइसके पछाडि चाहिँ the voice of Nepal season 2 मेरो लागि एउटा प्लेटफर्म बनेर आयो। किन म नजाने भन्ने सबैबाट क्वेसन आइसके पछाडि मैले आफूले आफूलाई प्रमाणित गर्नको निम्ति पनि त्यो ठाउँ, त्यो स्टेज मैले ओगटेको थिएँ। त्यसको प्रतिफलस्वरूप आज केन्द्रबिन्दु टेलिभिजन हेरिबस्नुभएका सम्पूर्ण दर्शक महानुभावले पृथ्वी खनाल भनेर चिनिरहनु भएको छ। एकदम गर्व लाग्छ, खुसी लाग्छ। सिजन 1मा चाहिँ मैले ट्राई गरिनँ, किनकि खासै धेरै मलाई चाहिँ के थियो भने अब यो the भ्वाईस अफ नेपाल नामै एकदम गर्विलो छ नि त। त्यहाँ जानको निम्ति मेरो मानसिकता चाहिँ त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि धेरै तयारी चाहिन्छ होला, खतरा खतरा सिङ्गरहरू आउँछ होला, हामी त समुद्रको चाहिँ ठुलो समुद्रमा चाहिँ सानो भुरा माछा जस्तो चाहिँ फिल गर्थेँ कि। सोचले ठुलो कुरो धेरै कुरो असर पर्दो रहेछ। त्यही क्रममा त्यही सिजन 1 चलिरहेको क्रममा मेरो साथी विक्रम लुइटेल, हामी सँगै ग्यालेक्सी क्याफे त स्वयम्भूको त्यहाँ चाहिँ कफी खाएर बसिरहेको थियौँ। किन भ्वाईस अफ नेपाल सिजन 1मा ट्राई नगर्ने त भन्ने जस्तो कुरा थियो। अनि त्यस पछाडि ल जाने नै भए पनि राम्रो हिसाबले चाहिँ तयारी गरेर जाउँला भन्ने साथीलाई टार्नको निम्ति त्यो किसिमको एन्सर दिएको थिएँ। अनि त्यस पछाडि एक दिनको कुरो हो, मेरो मम्मीले चाहिँ टेलिभिजन हेरिरहनु भएको थियो, त्यही भ्वाईस अफ नेपाल सिजन 1लाई वाच गरिरहनु भएको थियो। अनि म चाहिँ प्रायः रुममा बस्दाखेरि चाहिँ गीत गाइरहने, गुनगुनाइरहने त्यस्तो किसिमको स्वभाव। अनि मम्मीले चाहिँ के भन्नुभयो भने त्यो दिन, दुनियाँका छोराछोरीहरू चाहिँ ऊ रियालिटी सो भ्वाईस अफ नेपालमा गएर चाहिँ गीत गाएर प्रगति गरिसक्यो, तँ चाहिँ कोठामै चिच्याएर बस, जानु, पार्टिसिपेट हुनु, जितेर आउनु नि भन्नु भएपछि त्यो कुराले चाहिँ, आमाको कुराले चाहिँ मनमा कता कता घोच्यो। सिजन 2मा चाहिँ ट्राई गर्नुपर्छ कि भन्ने त्यो किसिमको एउटा मोटिभेसन मिल्यो। त्यही मोटिभेसन स्वरूप चाहिँ म सिजन 2मा चाहिँ पार्टिसिपेट भएँ। प्रिपरेसन यस्तो हो, म प्रायः घरमा अहिले पनि दिनको 1-2 घन्टा चाहिँ गीतहरू गाउँछु, साधना गर्छु होइन। त्यो भएको हिसाबले गाउनको निम्ति त्यति गाह्रो भएन, सजिलो नै भयो। त्यस्तो विधि मलाई त्यस्तो विधि ठुलो समस्या त रहेन, किनकि म्युजिकको लागि 1 घन्टा दिनको साधना गरे पनि पुग्छ जस्तो लाग्छ, किनकि एउटा प्याटर्न न हो, सिक्ने आइडियाजहरू टेक्निकहरू त हो, बाँकी कुरा भनेको। त्यसकारण मलाई त्यति विधि गाह्रो त भएन। नकआउट भनेको एउटा चाहिँ the voice of Nepal season 2 को चाहिँ एउटा फर्मेट अलिकता बुझ्नुपर्ने जरुरी छ। यसपालि 23,500 मध्येमा हामी 100 जना, 110 जना सेलेक्ट भएका थियौँ। त्यो मध्येमा 62 हुँदै 32 हुँदै अनि त्यस पछाडि 12 जना अहिले लाइभ राउन्डमा प्रवेश गर्नुभएको छ। थोरै फर्मेटलाई बुझ्नुपर्ने जरुरी छ। The भ्वाईस अफ नेपाल आफैमा कोचहरू बिचको प्रतिस्पर्धा पनि हो, त्यसरी पनि लिन्छु म। ब्याटलमा पनि दुईटा उत्कृष्ट बिचमा लडाइँ हुँदै गर्दाखेरि एउटा उत्कृष्ट आउट भएर अर्को उत्कृष्ट चाहिँ माथि जान्छ। उत्कृष्ट उत्कृष्टहरू बिचको चाहिँ लडाइँ हो, त्यसकारण कम्पिटिसनको एउटा फर्मेट हुन्छ, त्यो फर्मेटलाई इजिली लिनुपर्छ। जस्तो नकआउटबाट म बाहिरिँदै गर्दाखेरि चाहिँ कोचको डिसिजनबाट सन्तुष्ट हुनुहुन्छ त, त्यो टाइपको क्वेसन सायद लाग्छ मलाई। त्यो भएको हिसाबले नकआउट पनि आफैमा एउटा कम्प्लिकेटेड कुरा हो, तर त्यसलाई इजिली लिनुपर्छ, किनकि म मात्र होइन नि त, सङ्गीतमा त विकास लिम्बूले पनि साधना गरेको छ, अङ्कित बस्नेतले पनि साधना गरेको छ, मैले पनि साधना गरेको छु नि त। जस्तो कहिलेकाहीँ एक्जाम्पल लिउँ नि त, विराट कोहली पनि त कहिलेकाहीँ क्रिकेटमा क्रिजमा हुँदाखेरि एक रनमा आउट हुन्छ। यो कुरालाई नर्मल्ली लिनुपर्छ, किनकि यो कुराहरूलाई चाहिँ इजिली चाहिँ लिन सक्यो भने भोलि आइपर्ने जस्तो सुकै किसिमको कन्डिसनलाई पनि हामीले फेस गर्न सक्छौँ। त्यो मैले अहिले सोचिसकेको छैन। सायद केन्द्रबिन्दु टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ मलाई अब अरू रियालिटी सोमा पनि पार्टिसिपेट हुनु न तपाईँ भनेर चाहिँ त्यो किसिमको म्यासेज गर्नुभयो भने एकचोटि सोच्न चाहिँ बाध्य हुन्छ होला सायद। सशस्त्र प्रहरी बल नेपाल भनेको एउटा यस्तो सङ्गठन हो जहाँनिर चाहिँ एक्स्ट्रा करिकुलम, एक्स्ट्रा एक्टिभिटिज बोकेका जोसुकै पनि प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई सधैँभरि चाहिँ मोटिभेसन दिने काम गरिन्छ, किनकि सङ्गठनको प्रतिष्ठासँग पनि जोडिएको कुरा हो। अनि मेरो सङ्गठनका सङ्गठन प्रमुखदेखि तल्लो दर्जाका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूले पनि मलाई एकदम पोजिटिभली सपोर्ट गर्नुभएको थियो। त्योभन्दा बेसी के चाहियो र? किनकि राम्रो काम गर्नुको निम्ति सदैव सबैले सधैँभरि पोजिटिभली सपोर्ट गर्नुहुन्छ, त्यसैको एक्जाम्पल हो म पनि। मेरो सङ्गठनबाट मलाई पूर्ण सपोर्ट भयो, साथ भयो, त्योभन्दा बेसी मैले जिन्दगीमा अरू ठुलो उपलब्धि के नै पाउन सक्छु र? फ्युचर प्लान त मैले राष्ट्रको सिन्दुर लगाएको छु, सशस्त्र प्रहरी बल नेपालमा आबद्ध छु। मेरो लागि ठुलो कुरा भनेको राष्ट्र सेवा नै हो। सायद म देश अनि देशवासीको मायाभन्दा पर कतै पनि कहिले पनि अछुतो हुन सक्दिनँ होला।
त्यो सँगसँगै आफूले आफूलाई म्युजिक सेक्टरमा पनि अगाडि बढाउने कोसिसमा छु, प्रयासमा छु। हेरौँ समय कस्तो रहन्छ, तर मैले आफूले आफूलाई प्रमाणित गर्दै जानेछु। अहिले मलाई केन्द्रबिन्दु अनलाइन टेलिभिजन मार्फत हेरिरहनुभएका मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मलाई सदैव माया गर्नुहुने मेरा सम्पूर्ण फ्यानहरूलाई फेरि एकपटक नमस्ते गर्दै, सदैव हिजोको दिनहरूमा पनि मलाई जसरी हजुरहरूले साथ सपोर्ट दिनुभएको थियो, आगामी दिनमा पनि पोजिटिभली सदैव साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। किनभने मेरो लागि भनेको हजुरहरू भगवान हुनुहुन्छ। That's why I always need your help, your support and your suggestion. भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन बेपनी हो, मिठो लाग्दैन बेपनी। रोजु रोजु लाग्यो मलाई अन्धेरी नै, मिठो लाग्दैन उजेली हो, मिठो लाग्दैन उजेली। Thank you.